छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। यति बेला कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीका बारेमा निकै ठूलो पेचिलो प्रश्न उठेको छ। मानव तस्करसम्मको आरोप यतिखेर लागेको छ। यद्यपि कोशी प्रदेश कमिटीले गरेको निर्णय नेकपाको सचिवालयले अनुमोदन गरिसके पछाडि उनी अहिले हरेक पदबाट, पार्टीका हरेक क्रियाकलापबाट निलम्बनमा त परेका छन्। नेकपा एमाले सुशासन र समृद्धिको नारा लगाउँदै गर्दा, सरकारको नेतृत्व गर्दै गर्दा अधिकारीले देखाएको जुन प्रवृत्तिले गर्दाखेरि पार्टीमाथिको क्षयीकरण र पार्टीमाथिका केही प्रश्नहरू पनि उठेको एउटा प्रसङ्ग छ। सहकारी ठगी प्रकरण निकै चर्को रूपमा यतिखेर उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्दोलित बनेको छ। फेरि हिजो केन्द्रीय समितिको बैठक बसेर रासोपाले दोस्रो चरणको आन्दोलनको थालनी गर्ने बताएको एउटा प्रसङ्ग छ। देशमा हेर्ने हो भने सहकारी पीडितहरू निकै ठूलो मर्कामा छन्। सहकारी पीडितहरू आज भन्दैछन् 10-20 को दरले जम्मा गरेको साग बेचेर, मकै पोलेर, सडकमा चाहिँ केही ज्याला मजदुरी गरेर लालाबालाहरूलाई राम्रो शिक्षा दीक्षा दिउँला, दुई छाक राम्रोसँग खाउँला, चुलो बालौला भनेका आम नागरिकहरू यति बेला पीडामा छन्। सहकारीमा दुई किसिमका बचतकर्ता छन्, दुई किसिमका पीडित छन्। कतिपयले चाहिँ लोभ र प्रलोभनले बैंकमा राखेको रकम सहकारीमा जम्मा गर्न लगेका छन्, त्यो रकम पनि लुटिएको छ भने धेरै मात्रामा चाहिँ 10-20 का हिसाबले, हजारका हिसाबले जम्मा गर्ने आम नेपाली नागरिकहरू छन्। यसको पोलिसी सरकारले के निर्माण गरेको छ, बचतकर्ता पीडितको बचत कसरी फिर्ता गर्न सकिन्छ, त्यसमा सरकार कहाँनिर चुकिरहेको छ, उसको स्ट्यान्ड यति बेला के छ भन्ने पनि अर्को निकै ठुलो प्रश्न छ। सरकारका 100 दिन पार भएका छन्, हनिमुन पिरियड पार भएको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस दुई ठूला दल मिलिसकेपछि मुलुकमा सुशासन हुन्छ, समृद्धि हुन्छ, केही नयाँ कामहरूको सुरुवात हुन्छ भन्ने ढङ्गले संविधान संशोधनको विषयमा पनि बिस्तारै कायापलट हुन्छ भनेर जुन गठबन्धन असार 17 गते बन्यो, असार 31 गते क्याबिनेटको विस्तार भयो, आजसम्म सरकारले के काम गर्न सकेको छ? आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्त्याएको छु नेकपा एमालेका अनुशासन आयोगका अध्यक्ष केशव बडाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कार्यक्रमको शुभारम्भमा तपाईँ एमालेको अनुशासन आयोगको अध्यक्षका नाताले भर्खरै एउटा अनुशासनहीन काम भएछ कोशी प्रदेशबाट, लीला बल्लभ अधिकारीजीको नाम जोडिएर आयो, उहाँ जापान जानुभयो, त्यसपछि उहाँका स्टेटमेन्टमा पछि जाउँला। नेकपा एमाले चाहिँ यो विषयलाई कसरी लिएको छ? तपाईँको पार्टीको जिम्मेवार मान्छे आज मानव तस्करीमा होइन?
एकदम हार्दिक धन्यवाद छ यहाँलाई अब र स्पेस 4K television परिवारलाई र स्वदेश र प्रवासमा रहनुभएका लाखौँ दर्शक महानुभावहरूलाई पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र तपाईँले साह्रै महत्त्वपूर्ण प्रश्नबाट सुरु गर्नुभएको हुनाले म धन्यवाद दिन चाहन्छु कि वास्तवमा हाम्रो पार्टीको केन्द्रीय अनुशासन आयोगको तर्फबाट विगतदेखि नै पनि र म अध्यक्ष भएर आइसकेपछि पनि राष्ट्रव्यापी रूपमा विभिन्न सन्दर्भमा विभिन्न माध्यमबाट होइन पार्टीका उपयुक्त दस्तावेजहरू माध्यमबाट मात्रै होइन कि विभिन्न भेला समारोह आदि इत्यादि भएर केन्द्रीय अनुशासन आयोगले कर्णाली प्रदेश बाहेक सातै 9वटा प्रदेश छ, फेरि एमालेको चाहिँ फेरि विशेष प्रदेश आदि इत्यादि र 8वटा प्रदेशमा चाहिँ प्रदेश कमिटी र अनुशासन आयोगको बिचमा एक दिने इन्टरेक्सन सबैतिर हामीले 8सम्म सक्यौँ, एउटा कर्णालीमा संयोगले बाँकी छ। म यहाँ के भन्न चाहन्छु भने एमाले भएर एमालेका करिब 50 लाखभन्दा बढ्ता चाहिँ मतदाता जनसङ्गठनमा सङ्गठित भएका र 6 लाखभन्दा बढी पार्टीका सङ्गठित सदस्य हुनुहुन्छ। 6743 वडामा वडा कमिटी छ, 753 पालिका कमिटी, 77 जिल्ला कमिटी भन्नाले अरू कमिटी पनि छन्, 89वटा जिल्ला कमिटी छन् र विशेष जिल्ला कमिटी जोड्दा र सबै प्रदेश र पार्टीको केन्द्रीय कमिटी, स्थायी समिति, सचिवालयका जिम्मेवार कमिटीहरू र केन्द्रीय आयोगका कमिटीहरू र केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने पार्टीले घोषित रूपमा पारित गरेका नीति, सिद्धान्त, कार्यक्रम, कार्यशैली, कार्यपद्धति विपरीत जाने अधिकार कसैलाई पनि छैन र यदि त्यस्तो जाने खालको इच्छा जाग्यो भने पार्टीको अनुशासनमा पालना गर्न मन लागेन भनेदेखि पार्टी परित्याग गर्नुहोस्, नागरिक हुनुहोस्, नागरिकभित्र जनरल नागरिकको जे छ त्यो गर्नुहोस्, तर एमालेमा रहने, तर एमालेको प्रतिष्ठालाई गिराउने गरी कुनै पनि क्रियाकलाप गर्ने अधिकार कसैलाई पनि छैन। र अर्को छैन त्यसबारेमा कोशी ल ठिक छ, कोशी प्रदेश पार्टी कमिटीलाई म धन्यवाद दिन चाहन्छु।
कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीजी जापान पुग्नुभयो, मान्छेहरू लगेर जानुभयो होइन, तपाईँलाई थाहा छ नि राम्रोसँग।
इमिडिएट त्यो घटना जानकारीमा आएको दोस्रो दिनमै प्रदेश कमिटीले उहाँलाई सम्पूर्ण पदबाट निलम्बन गर्नेदेखि लिएर सदस्यबाट पनि सबै निलम्बन गर्ने निर्णय गर्यो र ठ्याक्कै त्यसको भोलिपल्ट हिजो मात्रै पार्टी केन्द्रीय सचिवालयले पनि त्यसलाई अनुमोदन गर्यो। यसको लागि सम्बन्धित कमिटीका जिम्मेवार कमिटीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो क्विकनेस, यो चाहिँ छिटो छरितोपनको निम्ति म धन्यवाद दिन चाहन्छु। र यहाँनिर म अर्को पार्टीका आदरणीय अध्यक्षदेखि लिएर सचिवालयका सबै कमिटीहरूदेखि लिएर सम्पूर्ण आफ्नो तहका जिम्मेवार कमिटीहरूलाई के भन्छु भने तपाईँहरूले जिम्मेवारी दिँदाखेरि चाहिँ मान्छेको छनौट तीनचोटि सोचेर मात्रै गर्नुहोस्। किनभने मान्छे जननेता मदन भण्डारीले बार बार भन्ने गर्नुहुन्थ्यो, को इमान्दार र को बैमान भन्ने हुन्छ भन्ने कुरो भनेको चाहिँ जबसम्म चाहँदा बैमान गर्ने ठाउँमा पुग्दाखेरि पनि ऊ इमान्दार भयो भने मात्रै इमान्दारिताको प्रमाणपत्र प्राप्त हुन्छ भन्दाखेरि असल छ, जाँगरिलो छ, पढेलेखा छ, फुर्तिलो छ, त्यस कारणले जिम्मा दिने भन्ने होइन। त्यसले गर्दा जिम्मा दिने मान्छेहरूलाई मेरा आदरणीय अध्यक्षदेखि लिएर सबैलाई कुनै पनि तहको जिम्मेवारी दिँदाखेरि कुनै पनि तहको, चाहे त्यो संसदभित्रको सचेतक, प्रमुख सचेतक वा अन्य कुनै जिम्मा दिँदाखेरि होस्, मन्त्री बनाउँदाखेरि होस्, राजदूत बनाउँदाखेरि होस् र कुनै पनि पोलिटिकल एपोइन्टीमा बनाउँदाखेरि होस् वा उम्मेदवारको लागि टिकट दिँदाखेरि होस्, त्यसबारेमा एउटा सिट हारेर केही हुँदैन, तर प्रतिष्ठा गिराउने खालका मान्छे जितेर सङ्ख्या थपिएर हाम्रो पार्टी अगाडि बढ्न सक्दैन। त्यसले गर्दा सिङ्गो पार्टी पङ्क्तिलाई म केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले निर्देशनात्मक अनुरोध गर्न चाहन्छु, छनौट गर्दा धेरै सोचेर गर्नुहोस्, सबैको त मनमा पस्न सकिँदैन, तर पनि ध्यान दिनुहोस्।
तर यस्ता व्यक्तिहरू त रहेछ नि त पार्टीमा।
र एमाले भयो हुने, तर एमालेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत क्रियाकलाप गर्ने अधिकार कसैलाई छैन। यदि त्यस्तो क्रियाकलाप गर्ने चाहिँ इच्छा तीव्र जाग्यो भने एमालेबाट राजीनामा दिनुहोस्। नागरिक भएर तपाईँ के गर्नुहुन्छ राज्यको कानुनले गर्ला
लीला बल्लभ अधिकारीजीलाई कारवाही हुन्छ?
मजासित।
ठ्याक्कै भन्नुहोस् है, कानुनी दायरामा आउनुहुन्छ उहाँ चाहिँ?
अब कुरो भइसक्यो। अब पार्टीको प्रदेश कमिटी होइन, कोशी प्रदेश भनेको 14 जिल्ला, 137 पालिका, 1157 वडा भएको ठाउँ हो। त्यहाँको सबैको साझा धारणासहित आयो र पार्टीको केन्द्रीय सचिवालय स्थायी समिति केन्द्रीय कमिटी नबैसा बेलामा निर्णय गर्ने निकाय हो, उसले पनि निर्णय गरिसकेका छ। र यो क्विक निर्णय गरेकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब अरू
एमालेमाथि प्रश्न उठ्यो क्या, नैतिक प्रश्न उठ्यो।
बाँकी पनि यदि राजनीतिक नियुक्तिमा चाहे त्यो वडा सदस्य हुनुहोस्, वडाध्यक्ष भने चाहिँ अहिले के छ भने जनताका सर्भिस डेलिभरीका करिब 80% दायित्व वडा अध्यक्षले पुरा गर्ने हुन्छ होइन। पालिका होस् वा जिल्लामा जिम्मा भोगेका होस्, सांसदहरू हुनुहोस् वा मन्त्रीहरू हुनुहोस् वा कुनै पनि राजनीतिक पदमा जानुभएको होस्, तर यो घटनाबाट तपाईँहरू शिक्षा लिनुहोस्। आफूले आफैलाई बेलुका दलिनतिर टाउको फर्काएर मैले गरेका क्रियाकलापहरू मेरो देशको संविधान, ऐन, कानुन, नीति नियम अन्तर्गत छ कि छैन र मेरो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेका नीति सिद्धान्त कार्यक्रम अनुरूप छ कि छैन, केन्द्रीय अनुशासन आयोगले निर्देशन जारी गरेका विषयसँग सम्बन्धित छ कि छैन भन्ने कुरो तीनचोटि सोच्ने गर्नुहोस्। आफूलाई मैले अब पार्टीको चाहिँ माथिल्लो त म आउँदैछु अनि
पार्टीले त कारवाही गर्यो, तपाईँलाई थाहा छ पार्टीले कारवाही गर्यो, अधिकारीजी चाहिँ अहिले कारवाही पार्टीबाट चाहिँ निलम्बन हुनुभएको छ। तर कानुनी दायरामा चाहिँ जसले त्यहाँ पैसा बुझायो भनिएको छ 12-14 लाख रुपियाँ, उनीहरू चाहिँ कानुनी कटघरामा छन्, उहाँ त बाहिर हुनुहुन्छ यति बेला।
होइन, बाहिरभित्र केही छैन। किन भन्दाखेरि अब उहाँ नागरिक भइसक्नुभयो। यो देशमा चाहिँ मान्छेलाई रहर लागेर जस्तो मेरो काभ्रेली रवि भाइ 1.5 वर्ष पहिले उहाँमाथि उजुरी परेको, 1.5 वर्षपछि कार्तिक 2 गते मात्रै पक्राउ पर्नुभयो नि त। त्यस हुनाले राज्यको ऐन कानुन अनुसार यसमा सतर्कता के हुनुपर्छ भने म यस्तो प्रकृतिको शङ्का भइसकेपछि पासपोर्ट राज्यले चाहिँ सिज गर्नुपर्छ भन्ने भन्छु होइन। किनभनेदेखि अब इन्डिया जानलाई त पासपोर्टै चाहिँदैन होइन, ओल्लो र पल्लो घर जस्तै छ।
हो।
तर कमसेकम चाहिँ अहिले पनि सहकारी इत्यादिको नाउँमा चाहिँ बाहिर गएर रेड कर्नर नोटिस गर्नु परेको छ, राज्यको खर्च भइराखेको छ, दुनियाँभर भएको छ। त्यसले गर्दा मान्छेलाई राज्यको सम्बन्धित ऐन कानुनले होइन, किनभने प्रहरी पनि अर्धन्यायिक निकाय हो, उसले आफ्नो गतिविधि चाहिँ क्विक गर्नु पर्यो। जति चाहिँ पोर्टफोलियोमा बसेका मान्छे छन् उनको बारेमा बढी सतर्क हुनु पर्यो। पहिले पनि चाहिँ अब गल्ती त भयो होइन, अब सिटिङ गृहमन्त्रीले होइन फल्ना देशमा फल्ना ठाउँमा बसेको छ म अब ल्याउँछु भनेर नबोलेको भए सायद चाहिँ रेड नोटिसले भ्याउँथ्यो होला भन्दाखेरि त्यो भनेको चाहिँ तिमी भागाइयो भनेको छ। त्यति मात्र होइन, मैले धेरै समाचार सुन्छु इत्यादिमा चाहिँ फल्ना मान्छेलाई पक्राउको नजिकै पुगिएको छ भनेर चाहिँ एकदम प्रहरी क्षेत्रकै मान्छेले चाहिँ बोलेको म सुन्छु होइन।
यति मात्रै होइन नि, अस्ति के अरे जीवी राईको त पासपोर्ट सिज गर्ने भनेर त्यहाँ रोकिएको पासपोर्ट, रोक्का भएको पासपोर्ट पछि खोलिएको छ, पछि खुल्ला भएको छ।
रोकिएको पनि खुला गर्ने काम चाहिँ रविजीले नै गर्नुभयो होइन, खुला गर्नुभयो, उहाँले खुला गर्नुभयो भन्दाखेरि चाहिँ प्रश्न के हो भने राज्य राज्य जस्तो हुनु पर्यो, राज्य राज्य जस्तो भएन।
तत्कालीन बेला गृहमन्त्री नायक श्रेष्ठ हुनुहुन्थ्यो।
अब त्यो चाहिँ जानी वा नजानी अज्ञानता छ भने त्यो पद त्याग्नु पर्यो। जो मान्छे चाहिँ म जुन सिटमा बसेको छु त्यसको पुरा गर्न सक्दिनँ भन्ने लाग्यो भने एक घन्टा पनि नबसिकन हटिहाल्ने, अयोग्यले बस्ने होइन।
नेकपा एमालेमाथि नैतिक चोट पर्यो होइन, नैतिक चोट पर्यो होइन।
र यसमा अपराध नगरेको भए पनि मैले सुने होइन, त्यो अहिले तपाईँले नाउँ ल्याए चाहिँ कोशी प्रदेशका यो मजा होइन, म मजा छ।
अहिले चिन्नुहुन्छ नि तपाईँले राम्रोसँग, तपाईँसँग राम्रो छ।
अनि मैले चाहिँ तुरन्तै थाहा पाउने बित्तिकै होइन यहाँ यहाँ फोन गरेँ, म निर्दोष छु भन्ने ढङ्गले बोल्या सुनियो। त्यसो भए उहाँ चाहिँ त्यस्तो फटाको चङ्गुलमा फसेको हुनाले उहाँ चाहिँ त्यो पदको निम्ति योग्य हुनुहुँदो रहेछ भन्ने कुरा उहाँकै शब्दले पुष्टि गर्यो। योग्य मान्छेले त फटाको सङ्गत म गरिराखेको छु कि असल। हाम्रो अध्यक्षले बार बार भन्ने गर्नुहुन्छ नि होइन, मौरीको सङ्गत गर्नुहोस् त्यो फुलमा पुगिन्छ, झिँगाको सङ्गत गर्नुहोस् तपाईँ रक्षणमा पुग्नुहुन्छ।
फटालाई त साइड लाउने हो, योग्य मान्छेले त फटाको सँग छोड्ने हो।
तपाईँले झिँगाको सङ्गत गर्नुभयो होइन, केही महिना केही दिनदेखि त होला भन्दाखेरि झिँगाको सङ्गत गरे हुनाले रक्षामा पुर्याइदिए झिँगाले। त्यसले गर्दा झिँगाको सङ्गत गर्ने अनि त्यसपछि चाहिँ फुलमा पुग्छु भन्ने कल्पना गर्नुभएको छ भने तपाईँको दिवा सपना हो। त्यसले गर्दा म सम्मानित प्रधानमन्त्री होइन, त्यसै गरी चाहिँ सबै मन्त्रीहरू, सबै मान्यज्यूहरू, सबै पालिकाका चाहिँ मेयर, उपमेयर, वडाध्यक्षहरू तपाईँको वरिपरि चाहिँ भुइँमै घुम्ने, एक महिना दुई महिना घुम्ने, एकदम माया गरे जस्तो देखाउने, अनि त्यसपछि तपाईँलाई फसाउने काम गर्ने मान्छे थुप्रै छन्। यसको निम्ति इन्ट्रेस्टिङ घटना म तपाईँलाई बताउँछु। म उद्योग मन्त्री थिएँ। एक थरी मान्छे चार पाँचजना चाहिँ खाइलाग्दा खालका मान्छे आउँथे र मन्त्रीजीलाई गाह्रो भइसक्यो, लाइनमा बस्नुहोस् कोनी के भनेर हप्काउँथे। 4-5 दिन त्यो दृश्य देखेपछि चाहिँ म चाहिँ मन्त्रालय खुलिसकेपछि दिउँसो 1 बजेतिर चाहिँ मन्त्री क्वार्टरमा गएर यस्ता यस्ता मान्छे यो गर्ने के हो भनेर त्यहाँका पाले, त्यहाँका चाहिँ माली, पाले, सफाई मजदुरहरूको चाहिँ 17 जनाको भेला गरेर यस्ता प्रकृतिका मान्छे यहाँ उभिया देखिन्छन्, ती कहीँ कतै देखिया मान्छे होइनन्, के हो यो भन्दाखेरि चाहिँ उहाँहरू छक्क परेर के भन्नुभयो भने यो पञ्चायतकालमा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, यसरी सोधेको तपाईँ पहिलोचोटि हुनुभयो, यी भनेका फटा हुन्, फटा हुन्।
ए
1-2 महिना यसो गर्छन्,
भनेपछि बिचौलियाको रजगज सुरु भइहाल्ने, चहल पहल सुरु हुने होइन।
होइन, 1-2 महिना त्यसरी आउँछन्, केही भन्दैनन्, केही माग गर्दैनन्, सरुवा बढुवा केही भन्दैनन्। 2-3 महिना भएपछि अनि मान्छेको दिमागमा यो त कहाँ चिन्या कहाँ देखिया जस्तो लाग्छ नि त, नचिन्या मान्छे पनि। अनि हजुर तपाईँकै निर्वाचन क्षेत्रको भनेपछि हो कि भन्ने लाग्छ। अनि त्यसपछि हजुर यो त गर्नु पर्यो भनेर भन्छन्। भन्दाखेरि यस्ता फटाहरूको नजिक नपर्न, तोकिएको काम बाहेकका मान्छेलाई चाहिँ भेटेर समय बर्बाद नगर्न सरकारका सम्पूर्ण तहमा आदरणीय प्रधानमन्त्रीदेखि लिएर आदरणीय मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरूदेखि लिएर र सबै प्रदेशका र स्थानीय तहका सबै जिम्मेवारी बोकेका सार्वजनिक जीवनमा भएका मान्छेहरूलाई र ओडामा भएका मेयर उपमेयर अब पालिकामा भएकालाई पनि म अनुरोध गर्न चाहन्छु कि त्यस्ता मान्छेबाट तपाईँहरू दूर रहनुहोस्। किन को मान्छेसँग समय दिने, को मान्छेलाई भेट्ने, को मान्छेलाई नभेट्ने होइन।
तपाईँले भेट्नुभयो र सँगै फोटो खिच्नुभयो, त्यो मान्छे भोलिपल्ट चाहिँ अपराधी भयो भने तपाईँलाई त्यसको दागको छिर्काले भेट्छ, केही गल्ती गर्नु पर्दैन।
तर एउटा प्रश्नमा मलाई के जवाब दिनुहोस् भने नेकपा एमाले भित्र यस्ता खालका व्यक्तिहरू पनि रहेछन्, नेकपा एमाले यस्तालाई चाहिँ संरक्षण गरेर राखेका रहेछ, बाहिर चाहिँ टक्क चिटिक्क भित्र चाहिँ एकदम अप्ठ्यारो बानी रहेछ भन्ने खालको प्रश्न आज प्रतिपक्षीहरूले उठाए क्या, होइन?
ठिक छ, तपाईँले भनेको कुरामा अरू सबै त्यस्तालाई संरक्षण भन्ने चाहिँ गर्दो रहन्छ भन्ने कुरो त प्रदेश कमिटीको विषय, प्रदेश कमिटीले यति छिटै भोलिपल्टै बैठक बसेर निर्णय गर्छ, विज्ञप्ति जारी गर्छ र तेस्रो दिनमा चाहिँ पार्टीको केन्द्रीय सचिवालय सम्मानित प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले चाहिँ त्यसलाई अनुमोदन गर्छ भनेपछि चाहिँ अब थाहै नपाएसम्म त अब खराब हो कि असल हो थाहा पाइँदैन, होइन? एकजना मान्छेले भन्नुहुन्थ्यो नखाउन्जेल थाहा पाउँदैन, खाएपछि जात गइगयो भन्ने उखान भन्नुहुन्थ्यो, मेरो एकजना भिनाजु हो होइन भन्नुहुन्थ्यो। त्यस्तै गरी चाहिँ के छ भने प्रश्न के हो भने मान्छेलाई चिन्नलाई अलिकति गाह्रो हुन्छ, तर थाहा पाइसकेपछि चिनिसकेपछि राज्यको ऐन कानुन अनुसार अगाडि बढ्ने ढोका खुला गरिदिएको छ भने पार्टीलाई दोष लाउन मिलेन। त्यसमा
नेकपा एमाले यस्तालाई चाहिँ संरक्षण गर्दैन, अब चाहिँ होइन, कोही क्विक एक्सन गर्छ, क्विक डिसिसन गर्छ, हिजोकालाई पनि पल्टाउँछ होइन?
गर्दैन, गर्दैन, एक घन्टा गर्दैन, कहीँ गर्दैन। र म आदरणीय प्रधानमन्त्री, पार्टीको चाहिँ सचिवालय, स्थायी समिति, केन्द्रीय कमिटी र सार्वजनिक निकायमा जिम्मा बोकेका मन्त्री लगायतका मान्छेहरूलाई के भन्छु भने यदि तपाईँहरूलाई देशको वर्तमान संविधान, ऐन कानुन, नीति नियम विपरीत जाने इच्छा जाग्यो र पार्टीले पारित गरेका दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, क्रिया कलाप विपरीत जान मन लाग्यो भने पार्टी त्यागिदिनुहोस् र यो पार्टीमा त्यस्ता मान्छेलाई स्थान छैन। जति बेला थाहा पाइन्छ त्यति बेला कारवाही हुन्छ।
ओके दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
पछिल्लो समय मुलुकमा सहकारी ठगी प्रकरण निकै व्याप्त रूपमा उठ्यो। यहाँलाई थाहा छ, केही व्यक्तिहरू पक्राउ परिरहेका छन्, केही व्यक्तिहरू फरार सूचीमा छन्, खोजी कार्य पनि जारी भएको छ। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्ट्याप समातेर चाहिँ रातारात 3 बजे कास्की प्रहरीको हिरासतसम्म पुर्याउँदाखेरि उनीहरूले पहिलो चरणको आन्दोलनमा पनि निकै ठुलो चर्को नाराबाजी गरे, जुठै पर्यो भने होइन, सरकारको जुठैबारे। तर अहिले दोस्रो चरणको हिजो केन्द्रीय समितिले के निर्णय गर्यो भने अब हामी सशक्त आन्दोलन थाल्छौँ भनेर रासोपा एग्रेसिभली अगाडि आइरहेको छ। रवि लामिछानेले मात्र भित्र हालेर चाहिँ यो सहकारीको सम्पूर्ण समस्या समाधान हुन्छ कि नाम आएका तपाईँहरूसँग जोडिएका अर्कोसँग जोडिएका सबैलाई कटघरामा ल्याउने हो? सरकारको तयारी के हो खास?
अपराधको कुनै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, राजनीतिक आस्था, राजनीतिक विचार हुँदैन। अपराध आफ्नै ढङ्गले जान्छ र अपराध गरिसकेपछि फल्ना ठुलो मान्छे भएको हुनाले उहाँलाई चाहिँ पक्राउ गर्नु हुँदैन थियो, उहाँलाई चाहिँ देउता जस्तै पूजा गर्नु पर्थ्यो भन्ने विचार पनि अहिले अब यो गत एक महिना भनौँ यो चाहिँ 15-20 दिनदेखि आइराखेको छ। यो भाष्य आफैमा अराजकतायुक्त भाष्य हो। अराजकता भनेको संसारमा होइन कहीँ पनि त्यो सक्सेस भएको छैन। युरोपमा एकचोटि अराजकतावादी, कुनै दल चाहिँदैन, सङ्गठन चाहिँदैन, व्यक्ति भए पुग्छ भन्ने अभियान चलेको थियो केही दशक पहिले होइन। त्यस्ता खालका चाहिँ आउँछन्। त्यसले गर्दा म के भन्छु भने पहिलो नम्बरमा त यो सहकारी क्षेत्रमा 48 को सहकारी ऐनको निर्माता म भएको नाताले संसदको प्राकृतिक स्रोत वातावरण समितिमा रहेर वर्तमान संविधानको निर्माता मध्ये भएको हुनाले 74 को ऐनको पनि निर्माता भएको नाताले 2058 सालमा 112वटा सहकारी भागे है।
58मा।
2058मा त्यो मान्छेले चर्चै गर्दैनन्, किनभने अब 58को त मान्छे चाहिँ त्यसपछि जन्मिया पनि चाहिँ 22-24 वर्ष भइसके, सांसद भएर आयो होलान् कोही भन्दाखेरि चाहिँ भएको थिए। त्यतिखेर पनि मैले चाहिँ मेरो सहकारीका मेरो 17वटा किताब प्रकाशित भएका मध्ये 8वटा सहकारीकै विषय छ र त्यतिखेर चाहिँ मैले सम्बन्धित ठाउँमा, म कुनै महासङ्घमा थिइनँ म त्यतिखेर, र पनि म त सहकारी कर्मी भनेको महासङ्घमा आएपछि मात्रै भएको मान्छे होइन, धेरै पहिलेदेखि नै म सहकारीप्रतिको चाहिँ निष्ठा र चाहिँ अगाडि बढाउनुपर्छ भन्ने भावना हो। त्यसपछि त्यो विषयमा सम्बन्धित ठाउँमा ती कस्ता परेका थिए 112वटा भने एकदम पढे लेखेका विद्वान, राज्यका विभिन्न निकायबाट रिटायर भएका, म यति मात्रै भनौँ, योभन्दा बेसी भन्दा फेरि चाहिँ राज्यका निकाय भएका मान्छेलाई चसक्क दुख्ला होइन थिए। त्यो चाहिँ पुराना मान्छेले यसो सम्झिनु भयो भने अनुहार आँखा अगाडि आइहाल्छ होइन। त्यसपछि 2066मा आएर फेरि अर्को लट, त्यसपछि अलिक मन्द भयो। 66मा 133वटा सहकारी संस्थाहरू, ओरिएन्टल एउटा चाहिँ नाउँ लिएँ मैले, समेत 133वटा संस्थाहरू गडबड भए। त्यसपछि चाहिँ मैले अब अरू किताब त लेखिया थियो, सहकारी सिद्धान्त र प्रयोग होइन, समृद्ध अर्थतन्त्रको लागि सहकारी लगायतका। त्यसपछि चाहिँ सहकारी के भन्ने पुस्तक लेखेको छु म 66को त्यो घटना आइसकेपछि, सहकारी के भनेर।
अनि बिचौलियाहरू त 58देखि नै सलबलाइसकेका रहेछन्।
अनि त्यो सहकारी के भन्ने किताबले मात्रै चाहिँ राज्यका निकायले, मन्त्रालय विभाग र राजनीतिक दलका अगुवाहरू, सहकारी विभागका मान्छेहरू र सहकारी कर्मीले पढेको भए सायद यो गल्ती यति धेरै हुँदैन थियो होला होइन, त्यो खालको भयो। त्यसपछि अब त्यो अभियानपछि एक थरी मान्छे अहिले त्यसमध्येका थुप्रै दर्जन दर्जन दुई दर्जनभन्दा बढी जेलमा छन्। ती मान्छेले केशव बडालको भनाइमा लाग्यो भने सहकारीले आकार वृद्धि गर्न सक्दैन, क्षेत्र विस्तार गर्न सक्दैन भनेर चाहिँ मेरो विरोध गर्ने, व्यापक विरोध गर्ने साथीहरूमध्ये ती चाहिँ थुप्रैजना जेलमा छन् अहिले, थुप्रैजना अहिले 576जना जेलमा छन्। त्यसमध्येको रवि एउटा हो है, तपाईँले रवि मात्रै भन्नुभयो नि 576जना होइन। पोर्टफोलियोमा पुगेका मान्छे पनि छन्, नपुगेका मान्छेहरू पनि छन्, सामान्य पनि छन् र सबै खाले छन्। किन भन्दाखेरि मैले भन्छु अपराधको कुनै दल हुँदैन।
तर राजसभाले भन्दैछ प्रतिशोध साध्यो क्या राज्यले आफ्ना सभापतिमाथि, खुलेआम हिँडिरहेका छन् ठुला नामु ठगहरू।
ठिक छ, तपाईँको ठाउँ म आउँदैछु। प्रतिशोध साध्यो भनेर उहाँहरूले भाष्य जुन बिचरा के छ भने रासोपा भर्खर पार्टी बन्या हुनाले पार्टी के हो भन्ने पनि उहाँहरूलाई थाहा छैन, पार्टीको दर्शन सिद्धान्त मूल्य मान्यता के हुन्छ भन्ने कुरो पनि सिक्दै हुनुहुन्छ। बहुत विद्वान हुनुहुन्छ तर सिक्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै थाहा छैन। र यो देशमा गृहमन्त्री भइसकेका मान्छे भनेको चाहिँ आधा दर्जन जति जेल परे उहाँलाई याद रहन्छ, म मात्रै परेँ भन्ने कुरो। तर उहाँको सबभन्दा त्रुटि के भयो भने 6वटा सहकारी जुन चर्चामा आएको छ त्यसलाई दर्ता गर्नेदेखि लिएर निष्क्रिय भएको सहकारी खरिद गर्ने बुटोलको समेतमा चाहिँ उहाँको ब्याकिङ भन्ने जानकारी मलाई बुटोलबाट आएको छ एक हप्ता पहिले होइन। उहाँको ब्याकिङ एउटा निष्क्रिय भएको सहकारी उसले बेच्ने भएछ, बेच्ने भएपछि नयाँ बन्ने भएछ, नयाँ बन्नको निम्ति भनेर त त्यहीँका मान्छे चाहिने, त्यहीँका मान्छे एउटा पनि रहन्छन् प्रस्ताव मान्छे। अनि अहिले नाउँ भन्न चाहन्न म होइन, 12 धुर जग्गा एउटा मान्छेको लिएर अनि दर्ता गराउनेमा पनि भूमिका छ। त्यो दर्ता गर्नुहुन्न भनेर सहकारीका अगुवा महत्त्वपूर्ण त्यहाँका नेताहरूले भन्दाखेरि चाहिँ होइन गएर रजिस्ट्रार कहाँ भन्नुभयो, भनेपछि रजिस्ट्रार दर्ता गर्न मानेन, नमानेपछि त्यो रजिस्ट्रार सरुवा भयो। कत्रो पावरफुल मान्छे होला कल्पना गर्नु, सरुवा भयो। अर्को गएपछि दर्ता गरे, अहिले त्यत्रो समस्या छ, अब उजुरी नै त्यहाँको आइराखेको छ इत्यादि। त्यसले गर्दा प्रश्न के छ भने रविजीले के ठान्नु भएन भने उहाँ चन्द्रलोकबाट आएको हुनाले उहाँलाई कुनै नियम कानुन लाग्दैन भन्ठान्नु भएन। उहाँ यही धरतीको हो, धरती मात्र होइन, म पनि काभ्रे जिल्लाकै माटोमा जन्मेको, उहाँ पनि त्यही जिल्लामा जन्मेको भाइ हो होइन। उहाँको बिग्रिँदा मलाई दुःख लाग्छ, उहाँ असल हुनुभयो र नेपालका राम्रो मान्छे हुनुभयो भने मलाई खुसी लाग्ने मान्छे हो। तर मलाई दुर्भाग्य के भन्दाखेरि चाहिँ उहाँ ग्यालेक्सी टेलिभिजन चलाउनको निम्ति चाहिँ आइडिया दिने आदि इत्यादि सबै गर्ने र यी संस्थाहरू थापना गर्ने, पैसा कहाँबाट ल्याउने भन्दा यसरी हुन्छ भन्ने र सङ्गठित अपराधको डिजाइनरमा उहाँ हुनुहुन्छ भन्ने कुरो धेरै मान्छेले भनेका छन्। हो होइन, त्यो त राज्यको छानबिनले निष्कर्ष निकाल्ला, म यो निष्कर्ष निकाल
जुन समिति बन्यो समितिले त त्यहाँ संलग्नता छैन देखाइदिइसक्यो। सहकारीमा रकम ल्याउने कुरामा उहाँको कहीँ कतै पनि इन्भल्भमेन्ट छैन, तर जहाँ पैसा गयो त्यहाँ चाहिँ परिचालन गर्नुभएको हो, उहाँले स्वीकार्नु भएको छ।
होइन होइन। अब खेमजीलाई म निवेदन गर्न चाहेँ, त्यो 1125 पेजको चाहिँ त्यो किताब मसँग मैले ल्याएको छु, मैले चाहिँ यस्तै तपाईँहरू सोध्नुहुन्छ भनेर।
हो,
त्यसको चाहिँ अब 17औं परिच्छेदको 442 पेजबाट पछिल्लो चरणका चाहिँ 2-3 अध्याय पढ्नुभयो भने तपाईँलाई क्लियर हुन्छ।
के छ त्यसमा?
उहाँले 65 करोड 54 लाख समथिङ है चाहिँ अपचलन गरेको प्रमाणित छ।
हो,
उहाँ सिइओ हुनुहुन्छ कुनै पनि संस्थामा। अहिले यहाँ मान्छेले भन्छन् नि सञ्चालक सदस्य र अध्यक्ष महाप्रबन्धक उत्तिकै हो भने होइन होइन, म चाहिँ महासङ्घको 2 कार्यकाल अध्यक्ष भएको होइन, मैले कुनै पनि त्यो चेकको चाहिँ कारोबार गरेको हुँदैन, म अध्यक्ष हो नि त त्यहाँ त, होइन। त्यसले गर्दाखेरि चाहिँ कार्यकारी प्रमुख भनेको सबैभन्दा बढी
पैसा आइसकेपछि सिओले खर्च त गरिहाल्छ नि, उसको अधिकारै हो त्यो, खर्च गर्ने कुरामा त समस्या भएन नि।
पख्नुहोस् न। अनि तपाईँसँग पैसा आयो भने हेर्नुहोस्, सहकारीले तपाईँ मनी लाउन्डरिङको विषय आइसकेपछि
सहकारीबाट फेरि डाइरेक्ट पैसा प्रवाह पनि भएको छैन है, त्यहाँ व्यक्तिले सहकारीबाट लिएका छन्, ती व्यक्तिले त्यहाँ रकम हालेका छन्।
पख्नुहोस् न, होइन। अब त्यो चाहिँ के छ भने यो कान यसरी समाउने कि यसरी समाउने भन्ने जस्तै हो, त्यो बाटोतिर नजाउँ। अब प्रश्न के छ भने आइसकेपछि मैले भन्दै थिएँ, किताबै छापेको छ महासङ्घको तर्फबाट म अध्यक्ष भएको बेलामा कि मनी लाउन्ड्रिङ कुनै पनि सहकारीमा 10 लाखभन्दा बढी कुनै आयो भने, 10 लाखभन्दा दिनदिनै होइन फेरि, होइन, अहिले आयो फेरि भोलि पनि आयो भने त्यसको शङ्का हुन्छ। 10 लाखभन्दा बढी आयो भने त्यसको स्रोत अनिवार्य डिटेल खुलाउनु पर्छ भनेर निर्देशन पुस्तिकै निकालेर प्रकाशित राज्यले गरे होइन, राज्यले गर्न गर्ने काम म अध्यक्ष भएर महासङ्घले गरे हो, मेची महाकाली वितरण होइन।
हो, हजुरले एउटा प्रश्न पार्नुहोस्, किनभने तपाईँ सहकारीको अभियन्ता हो, सहकारीमा लामो समय यहाँले काम गर्नु भएको छ।
म त्यहाँ तपाईँको यहाँ सक्न लागेँ,
मलाई के पार्नुहोस् भने सहकारीको सदस्यले वा अध्यक्षले वा सहकारीमा आबद्ध भएको व्यक्तिले सहकारीबाट रकम लिन पाउने कि नपाउने?
म त्यही तपाईँ यही तपाईँको यही ठाउँमा आउँदै थिएँ।
पाउने कि नपाउने, यो क्लियर पारिहाल्नु न।
पहिलो नम्बरमा ती सनै सबाट उठेका सहकारी जुन चाहिँ रविजीहरूको प्लानिङमा दर्ता भएको भन्ने कुरो मेरो जानकारीमा आएको छ, किनभने मान्छे त त्यहाँका लोकल मान्छेहरूले त मलाई भन्छन् नि त छ। त त्यहाँ जसले दर्ता गर्नुभयो, जो जो त्यहाँ सञ्चालक हुनुहुन्थ्यो, सञ्चालक त म भन्दिनँ, त्यहाँको महाप्रबन्धक र अध्यक्ष जसले ऋण समिति भन्ने हुन्छ, लेखा समिति भन्ने हुन्छ, कुनै कुनैमा कोषाध्यक्ष भन्ने पनि हुन्छ, जसले त्यहाँ चाहिँ जसले निर्णायक भूमिका, किनभने तपाईँ यहाँ प्रमुख हुनुहुन्छ, अरू सामान्यले अराएको कुरो गर्नुपर्ने पनि हुनसक्छ नि त। भन्दाखेरि चाहिँ निर्णयकर्ताहरू निर्दोष छैनन्, ती मान्छे पनि कारबाहीको दायरामा आउनुपर्छ जसले दियो, होइन। किनभने सहकारीको पैसा एक सुका पनि अपचलन गर्ने, दुरुपयोग गर्ने, त्यसलाई बदमासी गर्ने अधिकार सञ्चालक समिति कसैलाई हुँदैन। रक्षा गर्ने गोठाला हुन् तिनी, होइन। रक्षा गर्नुपर्छ सदस्यहरूको हितको निम्ति, तर दुरुपयोग गर्न पाइँदैन। जसले दिनुभयो उहाँहरू यो दोष अपराधबाट मुक्त हुनुहुन्न। एक
सहकारीको सदस्यले ऋण लिन पायो, यसको मतलब हामी क्लियर गर्दै जाउँ।
सदस्यको सदस्यता 74को ऐनले के भन्छ भने सदस्यता प्राप्त गरेको 3 महिनाभन्दा पहिले ऋण लिन पनि पाइँदैन।
3 महिना पुरा गरिसकेपछि पायो,
पायो, तर कसले पायो? सदस्य भएकोले पाउने।
पाउने
तर गैर सदस्यलाई दिएको छ भने दिने मान्छे पनि अपराधमा संलग्न भएको, यो चाहिँ अब सङ्गठित अपराधको चाहिँ एउटा पार्टनर रहेछ भन्ने बुझिन्छ।
ठहरिनेछ हो। त्यसमा चाहिँ यो मुद्दामा त्यो देखिएन होइन।
त्यसरी म त्यहाँ आएँ। त्यसले गर्दा घुमाउरो तरिकाले अघि अब घुमाउरो तरिकाले भर्सक दोष नहुने गरी टाठो मान्छेले गर्ने तरिकाले उहाँहरूले पैसा ल्याउनु भयो। 65 करोड 54 लाख त किटानी छ र त्यसको उहाँले 10वटा चेक काटिएको मध्ये 9वटा उहाँले चेक काट्नु भएको छ। भनेपछि तपाईँको घरमा पैसा आएको छ त स्रोत छैन भने तपाईँ मनी लाउन्डरीमा जेल जाने हो, होइन कोही पनि। त्यसनाले मेरो घरको पैसा कसैले उजुरी गरेको छैन भनेर मिल्दैन। भन्दाखेरि चाहिँ अर्को तपाईँलाई काम लाग्ने कुरो होला, अर्को चाहिँ रविजी त्यो टेलिभिजनमा आइसकेपछि थोरै महिनामा उहाँले तलब त धेरै लिनुभयो, पेस्की पनि लिनुभयो। यस्तो संसारमा कहीँ मिल्दैन। जस्तो दुई कार्यकाल अध्यक्ष भएको म केशव बडाल, मैले पेस्की एक सुको पनि ल्याएको छैन, कहिले पनि लिने हुँदैन, लिँदैन, लिन मिल्दैन।
दिनेले दियो, सञ्चालकले दियो, होइन, समितिले दियो।
त्यही त त्यहाँ होइन, म मुख्य कुरामा आउँदैछु। तर त्यसरी चलाउने सिइओले त्यति छोटो अवधिमा 16 करोड घाटा पनि लगाइदिनु भयो त्यो ग्यालेक्सी टेलिभिजनलाई पनि। भनेपछि यसले के भन्दाखेरि एउटा ग्यालेक्सी टेलिभिजनमा यति धेरै ठग्दाखेरि पनि त्यो संस्था घाटा भएर डुब्यो भने, यदि देशको जिम्मा उहाँको हातमा पुग्यो भने कति घन्टामा नेपाल सर्वनाश होला भन्ने कुरो चाहिँ स्वदेश र प्रवासमा रहेका 3.5 करोड नेपालीले बुझ्नुपर्छ।
एउटा कुरा, रकम आयो संस्थामा,
एउटा संस्थामा बसेर 6वटा सहकारीलाई डुबाउने काम गर्नुभयो र त्यति भएन त्यो संस्था पनि पुरै सर्वनाश घाटा पारेर त्यो संस्थै डुब्यो भनेपछि चाहिँ उहाँको हातमा जिम्मा दियो भने होइन, अरू धेरै देशकै जिम्मा दियो भने यो देशलाई सर्वनाश बनाउनको निम्ति उहाँले कति समय लगाउनु होला भन्ने कुरामा।
तर उहाँको एउटा दावा के छ भने त्यो रकम आफू त्यहाँ इन्ट्री हुनुभन्दा पहिला नै आइसकेको थियो, उहाँले बयानमा बताउनु भएको छ, त्यो बयान बाहिर आइसकेको छ होइन।
अनि 9वटा चेक उहाँले काट्दाखेरि चाहिँ पैसा कहाँबाट आयो भनेर सोध्नुपर्छ कि पर्दैन?
त्यो त भन्नुभयो कार्यकारी अधिकृतको हिसाबले चाहिँ मैले पैसा काटेँ, चेक काटेँ, के घाँस काट्ने त मैले चेक नकाटेर भन्नुभएको छ उहाँले, तपाईँले पनि सुन्नुभयो होला होइन।
होइन, होइन होइन, उहाँका अभिव्यक्तिहरू भनेको
जिम्मेवारीमा भएको मान्छेले चेक काट्छ, डाइरेक्ट सहकारीबाट पैसा आएको होइन, जीवी राईहरूले कसले कसले खडा गरेर व्यक्तिहरूलाईबाट पैसा त्यहाँ प्रवाह गरेको छ, लगानी भएको छ, स्रोत क्लियर छ, व्यक्तिले लगानी गर्यो, अनि त्यसपछि मैले के गर्ने भन्ने उहाँको प्रश्न छ।
त्यही। म एउटा अर्थशास्त्रको विद्यार्थी भएको हुनाले अलिअलि भने कुनै पनि स्रोत आएको र गएको थाहा नपाउने मान्छे सिइओ बन्न पनि नालायक हुन्छ। आएको पनि थाहा पाउँदैन, गएको पनि थाहा पाउँदैन भने त्यस्तो नालायक मान्छेलाई सिइओ बनाउने काम जसले गर्नुभयो होइन, डिआइजी साहबले कसले कसले गर्नुभयो होइन, अब यो बारेमा मैले यतिभन्दा बढी भन्नु परेन।
अन्तमा जाँदा जाँदै जति जति नामहरू आएका छन् नि, तपाईँलाई थाहा छ, तपाईँकै पार्टीकै व्यक्तिहरू मुछिनु भएको छ होइन, कतिपयको नाममा रेड कर्नर नोटिस जारी भयो भनेर अस्ति मलाई लाग्छ ऋषिकेशजीको धर्मपत्नीलाई भन्ने आइरहेछ, धनराज गुरुङको धर्मपत्नीलाई भन्ने आइरहेछ, पूर्व पत्नी भनौँ न उहाँको त, तर समितिले चाहिँ फेक डिभोर्स भन्ने खालको पनि त्यहाँ दर्शाएको छ भन्छन्। सबै कटघरामा आउँछन् सहकारी ठगहरू, कानुनको दायरामा आउन सक्छन्, साँच्चै काम गर्छ हाम्रो देशको नियम कानुन पोलिसी ऐनले।
ल खेमजी अपराध गरेको भए मेरो संसारमा सबभन्दा मैले आदर गर्ने आमा बा हुन्छ, मेरो आमा बा भए पनि कटघरामा आउनुपर्छ। तर एउटा पार्टीको नेता पर्यो भनेर अरू पार्टीकोलाई जबरजस्ती पनि होइन त्यो पैसै ठगेकोमा चाहिँ फोटो छापी छापी अगाडि बढाउने काम जुन अपराधपूर्ण प्रचार भइराखेको छ, ती अपराधीले एक दिन त्यसको दण्ड पाउँछन्। जसले एक सुको ल्याएको छैन, जसले कुनै सुको त्यहाँबाट ल्याएको छ न कसैलाई दिया छ होइन,
मोरङको धनपालमा रहेको के सहकारीमा चाहिँ करिब करिब उहाँ सञ्चालक समितिमै बस्दाखेरि 11-12 करोड रकम चाहिँ अदृश्य छ, पारदर्शी छैन।
त्यो तपाईँ पनि त्यसलाई पत्याउनुहुन्छ?
ऋषिकेशजीको पारदर्शी छैन त्यहाँ, उहाँको त डिभोर्स पनि भएको छैन, तपाईँलाई थाहा छ राम्रोसँग होइन।
सुन्नुहोस् न, सुन्नुहोस्। अब त्यो विषय चाहिँ के हो भने उहाँको त्यो चाहिँ सञ्चालक समिति भन्नुभयो होइन, ऋषिजीको धर्मपत्नी उहाँ त्यहाँ त्यही गाउँको भएको हुनाले सञ्चालक सदस्य हुनुभयो, तर उहाँ त्यो संस्थाको अध्यक्ष पनि होइन।
अध्यक्ष
अध्यक्षपछि कार्यकारी भूमिका भनेको महाप्रबन्धक हुन्छ, महाप्रबन्धक वा प्रबन्धक पनि होइन, उपाध्यक्ष पनि होइन, कोषाध्यक्ष पनि होइन, लेखा समिति पनि होइन, लेखा संयोजक होइन, सदस्य पनि होइन, होइन, र त्यो कोषाध्यक्ष पनि होइन, सञ्चालक हो। सञ्चालकमा कोशी प्रदेशले जब चाहिँ होइन जागिर भएका शिक्षकलाई नहुने भन्ने होइन, तर त्यहाँको रजिस्ट्रारले गैर कानुनी ढङ्गले उहाँलाई चाहिँ रहन मिल्दैन भनेपछि उहाँले सबै जिम्मा लाएर तपाईँको कुनै पनि प्रकारको जवाबदेही जिम्मेवारी छैन भनेर पत्रसहित उहाँलाई बिदा गर्यो। कारण के त भन्दाखेरि चाहिँ टिचर रहन नमिल्ने भन्ने भएको त्यति हो। त्यति भए बापत रविको कुरोसँग आएर जसले त्यो संस्थाबाट त्यहाँको फेरि मैले यत्तिकै होइन, सुन्नुहोस् पख्नुहोस् न, अनि ठिक छ, त्यो बारेमा तपाईँको मिडिया मार्फत म चाहिँ ऋषिजी दम्पतिलाई तपाईँहरूले एकदम चाहिँ पहिलो नम्बरमा त तपाईँहरूमाथि जुन चाहिँ झुठा मुद्दा झुठा आरोप लगाएको छ त्यसमा चाहिँ म भन्छु होइन, तपाईँ भन्छु त्यो झुठा खालको चाहिँ हो भने मुद्दा हाल्नुहोस्।
होइन, नाम आइसके पछाडि चाहिँ छानबिनमा आउनुपर्छ भन्ने क्लियर पारौँ न हामी, किन बचाउ गर्नु भने क्या? नाम आइसकेपछि छानबिन होस्, कानुनी कटघरामा आउनुहोस्, क्लिन भएर आउनुहोस्। झुटा आरोप नभनौँ, आरोप लगाएको छ भनौँ, आरोप लगाएको छ।
किनभने मैले यो किन भन्छु भने तपाईँलाई पनि थाहा पाउनु काम लाग्छ।
हो हो
मेलम्ची खानेपानीमा एकदम एकदम फेयर कर्मचारी ब्युरोक्रेसीभित्रको चाहिँ प्याकुर्यालजी हो र अत्यन्त फेयर भनेर सबैले बुझेको मान्छे, उहाँलाई ब्यानर न्युज आयो वार पारको चाहिँ भ्रष्टाचार गरेको भन्दा भोलिपल्ट सुसाइड गर्नुभयो।
हो।
पछि के भयो भने उहाँ निर्दोष साबित हुनुभयो। भन्दाखेरि चाहिँ यो पत्रिकाले जुन निर्दोष मान्छेलाई पनि दोषी लेखेको ब्यानर बनाएर लेख्ने काम गर्छ भने ती पत्रिकाहरू ज्यानमारा ठहरिन्छन् होइन।
नियमन गर्नुहोस् न, राज्यमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, त्यस्तालाई चाहिँ कानुनको दायरामा ल्याउनुहोस्।
तर खराब छ भने खोजी खोजी छाप्नुहोस्, सबभन्दा बढी म स्वागत गर्छु। सबभन्दा बढी मैले के भनेको छु, मौसिरदेखि जुन सहकारीको बहस हो, यस्तो बहस 2058 सालदेखि हुनुपर्थ्यो भनेर माग गर्ने मान्छे म। सहकारी पत्रकार समाजको हरेक साधारण सभामा प्राय डाक्थे, त्यहाँ मैले भनेको छु।
गाली गरेर भए पनि लेख्नुहोस्, तर बाटो देखाउने गरी लेख्नुहोस्, गल्ती नगर्ने गरी नगर्नको निम्ति वे आउट दिने गरी लेख्नुहोस्, महिला पनि गाली गर्नुहोस् भन्ने मान्छे म दर्जनचोटि भनेको छु।
हस् हस्
त्यसले गर्दा दोषी उम्कनु हुँदैन, निर्दोष भए होइन फल्ना पार्टीको पनि नाउँ आयो, फल्ना पार्टीको पनि आयो, यो समावेशी देशमा फल्ना पार्टीको त नेताको नाउँै आएन, त्यस हुनाले नखाएको भए पनि लेख्नुपर्छ भनेर वारपारको ब्यानर लेख्ने काम जुन मेरा भाइ बहिनीहरूले लेखेका छन्, मैले तिनीहरूको अनुहार देखिराखेको छु। तर तपाईँहरूलाई यदि पाप धर्म संसारमा छ भने झुटो निर्दोषलाई दोषी बनाउनु भयो भने भयानक पाप लाग्छ र त्यो पाप तपाईँहरूले देख्नुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हार्दिक धन्यवाद छ।
दर्शकबिन, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा देखिएको कतिपय सहकारी ठगी प्रकरण, त्यसपछि नेकपा एमालेकै नेतामाथि लागेको आरोप लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।